नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र यदि तपाईहरु सपिङ गरेर हामीलाई मोटिभेट गर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर सपिङ गरेर पनि हामीलाई मोटिभेट गर्न सक्नुहुनेछ। र तपाईहरुको यो मोटिभेसनले चाहिँ हामीलाई काम गर्ने अझै जोस अनि जाँगर चल्छ। र अब चाहिँ आजको न्युजहरूमा जान चाहन्छु। आज 4 अप्रेल 2026 शनिबारको दिन परेको छ र तपाई सम्पूर्ण श्रोताहरू जसले हाम्रो भिडियोमा कमेन्ट गर्नुहुन्छ, लाइक गर्नुहुन्छ अनि हाम्रो भिडियोलाई हाइप पनि गर्नुहुन्छ, तपाईहरु सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। चाहे तपाईहरुले जहाँबाट पनि हेरेको होस्, तपाईहरुलाई धेरै धेरै धन्यवाद। र अब आजको पहिलो खबरमा गइहाल्छु। आज खरसाङ विधानसभा क्षेत्रका स्वतन्त्र उम्मेद्वार सुमेन्द्र तामाङले पनि आफ्नो नामाङ्कन भरेको जानकारी प्राप्त भएको छ। नामाङ्कन भर्न जाने क्रममा उनले विशेष गरी साना साना श्रमजीवी मानिसहरूको समस्याहरूलाई ध्यान दिनुपर्ने पनि बताउनु भएको थियो र उहाँले विशेष गरी श्रमिक अनि श्रमजीवी मानिसहरूको मुद्दाको लागि चाहिँ अगाडि कुराहरू गर्ने अनि अगाडि लगेर जाने भनेर भन्नुभएको छ। र यसरी नै आज अर्को एकजना इन्डिपेन्डेन्ट क्यान्डिडेटले पनि नामाङ्कन पत्र भरेको जानकारी आएको छ र उहाँको नाम चाहिँ मोहन शर्मा रहेको छ र मोहन शर्मा नामक व्यक्तिले पनि आज खरसाङ विधानसभा क्षेत्रबाट एमएलए क्यान्डिडेटको निम्ति नामाङ्कन भरेको छ। र अब अर्को खबर, आज लाभा खण्ड 2 अलगडा दलपचन 37 नम्बर समष्टि पैयुङ ग्राम पञ्चायत अन्तर्गत 2258 नम्बर बुथबाट 25 घर परिवारभन्दा ज्यादाले बीजेपी त्यागेर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीमा सामेल भएको जानकारी प्राप्त भएको छ र उनीहरूले 37 नम्बर समष्टि सभासद दवा तेन्जी शेर्पाको हातबाट झण्डा थापेर पार्टीमा सामेल भएको पनि जानकारी प्राप्त भएको छ। र यसरी चुनाव नजिकै आउँदाखेरि पार्टीलाई थप बल मिलेको पनि उनीहरूले बताएको छ। यसरी नै पञ्चायतमा स्वतन्त्र भएर जितेकाहरू हाल पार्टीमा पस्ने क्रम पनि जारी रहेको छ। पेदोङ ग्राम पञ्चायत समिति सदस्य सुषमा छेत्री, ग्राम पञ्चायत प्रधान ममता सेवा, उपप्रधान बुद्ध बान्तवा अनि अन्यले बीजेपी पार्टीलाई समर्थन जनाएको जानकारी प्राप्त भएको छ। उनीहरूले एमपी राजु विष्टको हातबाट झण्डा थापेर पार्टीमा सामेल भएको पनि जानकारी प्राप्त भएको छ। र यसरी मान्छेहरूले यो नामाङ्कन भर्ने बेलामा धेरै भिड पनि देखायो सबै पार्टीलाई, अनि अहिले पार्टीमा समावेश हुनेहरू पनि सबै पार्टीमा नै छ र जनताले यसरी पार्टीहरूलाई झुक्काइरहेको जस्तो पनि लाग्छ। र जहाँ हेर्छु त्यहीँ भिड देख्छ, तर चुनावमा भने कसले जित्ने हो, मानिसहरूले भने कसलाई साइलेन्टली भोट दिने हो, त्यो भने हामीले 4 मेको दिन नै थाहा पाउनेछ। र अब अर्को खबर, इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीको उम्मेद्वार वन्दना राई, जो खरसाङबाट उम्मेद्वार हुनुहुन्छ, उहाँले पनि आफ्नो चुनाव प्रचार प्रसारलाई गति दिँदै चिया श्रमिकहरूसँग भेट गरिरहेको छ र उहाँले श्रमिकहरूलाई आफ्नो हक अनि अधिकार जोगाउन अघि आउनुपर्ने अनुरोध समेत गर्नुभएको छ। र अब हामी अर्को खबरमा जान्छौँ। खरसाङको छोरा फिल्म डाइरेक्टर विवेक राईको नयाँ वेब सिरिज welcome to Darjeeling हिल्सको ट्रेलर युट्युबमा आइसकेको छ। आज उहाँले सार्वजनिक गरेको छ दिउँसोको 2 बजीतिर। र यो वेब सिरिजमा चाहिँ सबै हाम्रो क्षेत्रको कलाकारहरू यानि कि लोकल कलाकारहरूले नै काम गरेको छ र स्थानीय कथामा नै यो वेब सिरिज आधारित भएको पनि जानकारी आएको छ। र यो वेब सिरिजको ट्रेलर भने तपाईहरूले एप्रिल स्काइज फिल्म युट्युब च्यानलमा चाहिँ हेर्न सक्नुहुनेछ र ट्रेलर एकदमै राम्रो बनेको छ। तपाईहरूले पनि युट्युब च्यानल एप्रिल स्काइज फिल्ममा गएर चाहिँ एकचोटि यो ट्रेलर हेरिदिनुहोस्। र यसको चाँडै नै प्रिमियर पनि हुने जानकारी समेत आएको छ र दार्जिलिङ, कालिम्पोङ अनि सिक्किममा चाहिँ यसको प्रिमियरहरू चाँडै हुने जानकारी समेत आएको छ। र लोकल कलाकारहरूलाई तपाईहरूको माया चाहिएको छ र यो ट्रेलरलाई अवश्य हेरिदिनुहोला। आज रुदेन सादा लेप्चाले आफ्नो चुनावी प्रचार प्रसार गर्दै हाइवे अनि 33 नम्बर समष्टि पुगेको जानकारी प्राप्त भएको छ र यो क्षेत्रहरूमा उनले धेरै जनताहरूसँग भेटघाट गरेको र उनीहरूको समस्या पनि सुनेको जानकारी आएको छ। यसरी नै यो क्षेत्रमा पर्ने सबै प्रायःजस्तो गाउँहरूमा चाहिँ उनले घुमेर मानिसहरूको समस्याहरू अनि मानिसहरूको गुनासोहरू सुनेको जानकारी समेत प्राप्त भएको छ। ओके, अब भने हामी अर्को खबरमा जान्छौँ। हिजो टिस्टा भ्याली चियाबारी अन्तर्गत डिपी साइटको ठुलो फुलबारी क्षेत्रमा इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीको एउटा सभा भएको थियो, जहाँ बरदेव बमजनको नेतृत्वमा 15 परिवारले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टी त्यागेर चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीमा सामेल भएको खबर प्राप्त भएको छ। त्यसै गरी खरे गाउँको 45 परिवारले पनि पार्टीमा समर्थन जनाएको जानकारी समेत प्राप्त भएको छ। र हामीले अघि नै भनिहाल्यौँ, बीजेपीमा पनि समर्थन जनाउने देखिरहेको छ, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा पनि समर्थन जनाउने देखिरहेको छ र इन्डियन गोर्खा जनशक्ति फ्रन्टमा पनि समर्थन त्यतिकै आइरहेको छ। र सडकमा निक्लिँदाखेरि भिड पनि तिनैवटा दलहरूमा त्यतिकै देखिन्छ। तर अब चुनावमा भने कसले बाजी मार्ने हो, त्यसको लागि चाहिँ तपाईँ हामीले 4 मेसम्म पर्खिनुपर्ने हुन्छ। जीटीए चिफ अनित थापाले दार्जिलिङका उम्मेद्वार विजय कुमार राईको नामाङ्कन भर्ने क्रममा जनतालाई तपाईँहरूले यसपालि विधानसभामा शिक्षित विधायक पठाउने कि अनपढ पठाउनुहुन्छ भनेर प्रश्न गर्नुभएको छ। र उहाँले भनेको जस्तै तपाईँहरूको नजरमा चाहिँ उहाँले कसलाई शिक्षित भनेको अनि कसलाई अनपढ भनेको त्यो कमेन्टमा लेख्न सक्नुहुनेछ र तपाईँको विचार के छ त्यो पनि लेख्न सक्नुहुनेछ। आज पनि पहाडमा केही एमएलए उम्मेदवारहरूले नामाङ्कन भरेको जानकारी प्राप्त भएको छ। एकजना त हाम्रो पहिलो खबरमै हामीले भनिसकेका छौँ, स्वतन्त्र उम्मेदवार खरसाङबाट सुमेन्द्र तामाङले भनेर आज नामाङ्कन भर्नुभएको छ। त्यसरी नै इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीका कालिम्पोङका उम्मेदवार ब्रुनन ब्रुटो लेप्चा उहाँले पनि आज उम्मेदवारी भरेको छ र कालिम्पोङबाटै बीजेपी उम्मेदवार भरत छेत्रीले पनि आज नै नामाङ्कन पत्र भरेको छ र दार्जिलिङबाट बीजेपी उम्मेदवार नोमन राईले पनि नामाङ्कन पत्र भरेको छ। र यसरी नै खरसाङबाट मोहन शर्मा अर्को स्वतन्त्र उम्मेदवार उहाँले पनि आज नामाङ्कन पत्र भरेको छ। र अब भने अजय एडवर्ड्सको मात्र नामाङ्कन बाँकी रहेको छ आजको दिनसम्म आउँदाखेरि, किन भन्दाखेरि अरू अन्य स्वतन्त्र उम्मेदवारहरूको भने अहिलेसम्म केही अत्तोपत्तो छैन र हल्लाहरू भने चलिरहेको थियो, तर अहिलेसम्म भने कन्फर्मेसन कुनै स्वतन्त्र उम्मेदवारको पनि आएको छैन। र अब अजय एडवर्ड्सले नामाङ्कन पत्र कहिले भर्छ त्यो पनि एउटा चासोकै विषय बनेको छ। 6 तारिक सम्भवतः उहाँले गर्नु सक्छ। र अब हामी अर्को खबरमा जान्छौँ। सबैले जीएनएलएफ सक्यो भन्थे, तर आज बीजेपीको राष्ट्रिय अध्यक्ष नितिन नवीनले जीएनएलएफका अध्यक्ष मन घिसिङलाई पत्रचार गरेर सपोर्ट मागेको खबर आएपछि यो प्रमाणित भएको छ कि जीएनएलएफ अझै बाँकी नै छ र त्यस्तो ठुलो पार्टीको अध्यक्षले सपोर्ट माग्नु भनेको चाहिँ पहाडमा जीएनएलएफको अझै पनि धेरै समर्थकहरू छ भनेर मान्नु। र यसैले गर्दाखेरि चाहिँ हामीलाई लाग्छ अब जीएनएलएफले डिसिजन लिने बेला आएको छ र जीएनएलएफले चाँडै डिसिजन पनि लिन्छ होला कि उनीहरूले अब के गर्छ त, के जीएनएलएफलाई यसपालिको चुनावमा समर्थनै गर्छ भन्ने कुरो पनि पब्लिकमा उठिरहेको छ। र जीएनएलएफलाई सपोर्ट माग्नुको मुख्य कारण भनेको चाहिँ बीजेपीले यसपालि थाहा पाइसकेको छ कि पहाडमा चाहिँ अलिकति 21मा भन्दा बीजेपी कमजोर नै देखिएको छ। यता इन्डियन गोर्खा जनशक्ति फ्रन्टको आगमनले पनि बीजेपीलाई अलिकति कमजोर बनाइदिएको जस्तो देखिरहेका छौँ र त्यसैले पनि राष्ट्रिय अध्यक्षले नै मन घिसिङलाई पत्रचार गरेर सहयोग मागेको छ र यसले प्रमाणित हुन्छ कि जीएनएलएफको अस्तित्व अझै पनि बाँकी नै छ। र अब अर्को खबरमा जान चाहन्छौँ। कालिम्पोङका भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका एमएलए उम्मेद्वार रुदेन सादा लेप्चाले केटिभीका नरेन्द्र तामाङमाथि आक्रामक बयान दिएको छ र उनीहरूको यो सोसल मिडियाको लडाइँ भने नयाँ भने होइन, किन भन्दाखेरि उनीहरूको यो सोसल मिडियाको लडाइँ भने धेरै अगाडिदेखि नै चलिरहेको छ। कहिले नरेन्द्र तामाङले आरोप लगाइरहेको हुन्छ रुदेन सादा लेप्चालाई, अनि कहिले भने रुदेन सादा लेप्चाले नरेन्द्र तामाङमाथि केही आक्रामक बयानहरू दिइरहेको हुन्छ। यो तपाईहरुले सुन्न सक्नुहुनेछ।
हिजो जस्तो केटिभीको कुनै डाइरेक्टर होइन, तिमी रिजेक्ट भइसक्यो एउटा नरेन तामाङ हो, जसले उसको बाउबाट चोर्नु, डकैत गर्नु, ढाँट्नु मात्रै सिकेको छ। उसको बाउ फेरि पनि म भन्दैछु, नरेन तामाङको बाउ, त्यो बाउ हो पुलिस इन्सपेक्टरको ड्रेस लगाएर, दुई तारा ड्रेस लगाएर चित्रेमा रेड गर्दै गरेको व्यक्ति हो। उसको छोरा हो नरेन तामाङ, जसले टायर चोर्दा झन्डै केस परेको हो। धेरैले रिक्वेस्ट गरेपछि उसलाई केस गरेन। नोबेल्टी हलको त्यो कार पार्किङको माथिल्लो ताला लुटिसकेको थियो, पुलिस लगायो हामीले खेदाएको। यस्ता व्यक्तिहरूको कुरा सुनेर समाज पट्टेला? पटिँदैन। ती डकैत हो, ती चोर हो। विभिन्न संस्थामा तपाईँले हेर्दा हेर्दा उसले कतिवटा संस्था खोले, त्यो संस्थाको प्रेसिडेन्ट भए, आज सबै संस्थाबाट उसलाई खारिज र रिजेक्ट गरिसकेको छ। त्यस्ता व्यक्तिहरूको कुरा सुनेर खासै केही फरक हामीलाई पर्छ भन्ने छैन। तथापि तपाईँहरूको जानकारीको निम्ति यी कुरा आज दोहोऱ्याउनु अनिवार्य सम्झेकोले यी कुराहरू यस ठाउँमा म तपाईँहरूलाई भनिरहेको छु। र तमाम कुराहरू छ, किन यसपालि रुदेन लेप्चालाई भोट दिने? रुदेन लेप्चालाई भोट दिने होइन, योपालि बीजेपीलाई किन नदिने भनेर चाहिँ ज्यादा सोच्नुपर्छ। यो कुरा म बार बार दोहोऱ्याउँदैछु। रुदेन लेप्चालाई भोट दिने चाहिँ सेकेन्डरी सोच्नुहोस्, तर बीजेपीलाई नदिने भनेर चाहिँ ज्यादा गरी अध्ययन गर्नुहोस्। वाइ, किन किन एउटा कुरा बुझ्नुभयो त? कोही यहाँ कृषकहरू होला जसले 16 वर्षमा नब्याउने गाई पालेर बसेको छ। 16 वर्षमा पनि नब्याउने गाई यहाँ कुनै एउटा ग्वाला छैन जसले 16 वर्ष 17 वर्षमा एउटा गाई स्याहार्छ अनि यसले ब्याउँछ कि ब्याउँछ कि ब्याउँछ कि भनेर इन्तजार गरिरहेको। तर हामीले बीजेपी त्यसरी अपनाउँदै आएको हो कि 16 वर्ष त के 17 वर्ष पुग्दाखेरि एउटै ब्याउने लक्षण नदेखाउँदा पनि आज हामी एउटा लठुवा झैँ भएर बीजेपीतिर आकर्षित भइबस्नु भनेको यहाँका गोर्खाहरू कति मूर्ख र अबुझ छ भन्ने कुरामा अरू जातिले अनुमान लगाउनु हो। त्यसरी हामीलाई सोच्न हो। त्यो कारणले यस पार्टिकुलर समयमा हामीलाई जिताउनु भएन, तर बीजेपीलाई हराउनु पर्छ। ताकि मैले यो सबैलाई दोहोऱ्याएको छु, यहाँ पनि दोहोऱ्याउनु अनिवार्य सोच्छु, किनकि 29 अगाडि गोर्खाहरूले बीजेपीलाई अहिलेसम्म दिइरहेको भोटको बीजेपीदेखि केही न केही पाउनै पर्छ भन्ने अहिले उसलाई यस सम्पूर्ण म त भन्छु कालिम्पोङमा मात्रै होइन, दार्जिलिङमा, खरसाङमा अनि कालिम्पोङमा तीनवटा समष्टिहरूमा उनीहरूको विरोधमा भोट दिएर बीजेपीलाई आउने 29 अगाडि यहाँका गोर्खा निम्ति केही न केही गरेन भने 29मा जसरी एमएलए भोटमा हामीलाई एउटै भोट नदिकन हराएर पठाएको छ, यिनीहरूले फेरि पनि हराउँछ, बरु दिउँ भन्ने सोच्नलाई बाध्य गर्ने भोट हो।
ओके, अब भने अर्को विषय एसआइआरको विषय। तपाईहरुलाई थाहा नै छ एसआइआरले कति मानिसहरूलाई दुःख दिएको थियो, कति मानिसहरूको एडजुडिकेसनमा परेको थियो, कति मानिसहरूको डिलिट नै भएको थियो र हियरिङको टाइममा पनि धेरै बेरसम्म लाइनमा लाग्नु परेको थियो र धेरै मानिसहरूले काम आफ्नो छोडेर हियरिङमा जानुपर्ने थियो। र यो सब हुँदाखेरि पनि आजको दिनसम्म पनि कति मानिसहरूको डिलिटमै नै परेको छ, कति मानिसहरूको एडजुडिकेसनमै परेको छ र अब चुनाव भने आउन लागिसक्यो, केही दिन मात्र बाँकी छ। र यो हुँदै गर्दाखेरि चाहिँ आज एकजना महिला जो चाहिँ सौरिनीबाट हुनुहुन्छ, उहाँले चाहिँ आफ्नो दुःख पोखेको छ नेताहरूको अगाडि र दुःख पोख्दै गर्दा उहाँले के भने त यो एसआइआरमा नाम काटिएको विषयमा आउनुहोस् एकचोटि उहाँलाई सुनौ।
अहिले मेरो भोटमा नाम डिलिट भइरहेको छ। मेरो उता थरमा थियो, यहाँ तामाङमा छ। अन्त मेरो कारणले गर्दा मेरो छोराको पनि डिलिट गयो हो। त्यो कारणले गर्दाखेरि चाहिँ अब हामी आमा छोरा चाहिँ डिलिट भइरहेको छौँ हो। यो भोटमा 95 सालदेखिको भोट लगाएर आयो। अहिले के भन्छ, तामाङ र थरमा लिङ्क देखाएन अरे। अब मलाई त डिलिट गर्यो, अनि मेरो छोरालाई पनि डिलिट गरिदिएको छ। अन्त यसको चाहिँ समर्थन के छ सरहरूले यसो सकेसम्म तपाईँहरूले यसको कल गरिदिनु भयो भने अब होइन राम्रो हुने थियो। अगाडि दिनको अब हजुरलाई पनि थाहा छ। म अब हजुरले मलाई बिमार हुँदा म सरको भाउजू मलाई 10,000 पैसा दिनुभएको अपरेसन गर्दाखेरि। अब त्यो कारणले अब मैले गुण त बिर्सेको छुइनँ है। योपालि त भोटैमै नाम छैन, अब यो उपाय के गर्नुपर्ने हो? अब गुण त बिर्सेको छुइनँ नि, तर भोटमा नामै छैन।
अन्त आमा छोराकै त्यस्तो भइरहेको छ हाम्रो चाहिँ हो। अब घरमा 3 जना सदस्य थियो, अब एकजनाको चाहिँ छ मेरो सासू फुपू सासूको, तर नानी र मेरै छैन। अब यही देशमा जन्मेर यही देशमा अहिले म नागरिकता बिन जस्तै भइरहेको छु। अन्त यसमा के गर्नुपर्ने छ सर? यसो तपाईँले यो कल गरिदिनुहोस् है।
ओके, अब भने उहाँको कुरा सुनिहाल्नुभयो तपाईँहरूले। अब हामी अर्को खबरमा जान्छौँ। कन्सर्न युथ अफ हिल्सका कुन्दन मुखियाले भने रुदेन सादा लेप्चालाई सबैभन्दा विक क्यान्डिडेट भनेर सम्बोधन गरेको छ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीको उम्मेदवारहरूमध्ये चाहिँ सबैभन्दा विक क्यान्डिडेट चाहिँ रुदेन सादा लेप्चा हो भनेर उहाँले भन्नुभएको छ र यो कुन सन्दर्भमा भनेको एकचोटि उहाँलाई नै सुनौ।
कालेबुङ एउटा इन्टेलेक्चुअल बस्ने ठाउँ र त्यहाँको एमएलए जस्ट अपोजिट, जुन प्रकारको उहाँको वक्तव्यहरू तपाईँले सुन्नुहुँदैछ, एकदमै घटिया वक्तव्यहरू छ। उहाँ हुनु पनि सायदै तान्त्रिक मोर्चाको, मलाई लागेको मेरो व्यक्तिगत कुरा हो, उहाँ सबसे विक क्यान्डिडेट उहाँ नै छ। भोटको मान्छेको टर्म्समा मलाई थाहा छैन, तर एउटा इन्टेलेक्चुअल हिसाबमा जसले आफ्नो जग्गाको, आफ्नो ठाउँको, आफ्नो कन्स्टिट्युएन्सीको समस्या तल विधानसभामा राख्न सक्छ, त्यसमा चाहिँ सबसे विक क्यान्डिडेट चाहिँ मलाई अहिलेसम्मको सबसे विक क्यान्डिडेट चाहिँ उहाँ नै लागेको छ। विगतको 5 वर्षमा उहाँले के गर्यो भन्ने कुरो त हामीले भनिरहनु पर्दैन। अहिले आएर भोटमा हामीले देख्दैछौँ सोसियल मिडियातिर रोडको नाममा भोट माग्छ। अरे रोड कति बनायो, कसको ज्यादामा कम्पेरेटिभ कसको भन्दा ज्यादा बनायो? तपाईँले तुलनात्मक हिसाबमा, कम्पेरेटिभ हिसाबमा हेर्नु भने सबसे कम्ती सायद पछिको बाटो कालिम्पोङमा भएको होला। यति हो, इलेक्सन अगाडि 6 महिना अगाडि चाहिँ उहाँले ब्लकमा काम छोड्यो, 8, 10, 20, 30 वटा काम छोड्यो। तर विगतको 5 वर्षदेखि तपाईँले ट्र्याक रेकर्ड हेर्नु हो भने चाहिँ बाटो सबसे ज्यादा कहाँ भएको छ भन्ने कुरो तपाईँलाई भनिरहनु पर्दैन र सबसे कम्ती चाहिँ सायदै कालिम्पोङमा भएको होला। र त्यो बाटो हेर्नुहोस् है, उहाँहरू त फेरि सरकारसँग मिलेर बस्छु, मिलेर काम गर्छु भन्ने व्यक्तिहरू हो र सबसे मिलेर काम गर्ने व्यक्तिहरूको है सबसे कम्ती, सायदै सबसे कम्ती बाटो आउनु भनेको चाहिँ हाँसउठ्दो कुरो होला। तर त्यो बाटो फेरि हेर्नुहोस्, अरू बीजेपीकोमा भएकोमा पनि आएको छ, बीजेपीको एमएलए भएकोमा पनि आएको छ, सिपिएमको एमएलए भएकोमा पनि आएको छ, होइन? इभन दार्जिलिङमा पनि आयो, सबसे ज्यादा आयो सायदै कम्पेरेटिभली कालिम्पोङ भन्दाखेरि। र यो बाटो चाहिँ इलेक्सनको मुद्दा होइन। हेर्नुहोस् है, इलेक्सनको मुद्दा भनेको कालिम्पोङको मुद्दा हुनुपर्ने हो, एउटा जेन्युन इन्टेलेक्चुअल बस्ने जग्गाको मान्छेहरूको मुद्दा हुनुपर्ने, कालिम्पोङलाई कसरी राम्रो बनाउनु पर्ने भनेर। तपाईँलाई लाग्छ उहाँले तल गएर यो कुराहरू गर्नु सक्छ भनेर? 5 वर्षमा गयो, अब गर्नु सक्छ होला, उहाँ ट्रेन्ड होला, उहाँले सिक्ने प्रयास पनि गर्दैछ। तपाईँहरूलाई लाग्छ उहाँले मान्छे जुटाउनुमा उहाँ एक्सपर्ट हुनुहुन्छ होला सायदै, तर जेन्युन मुद्दा उहाँले तल गएर चाहिँ कालिम्पोङको लागि चाहिँ गर्छ जस्तो चाहिँ मेरो व्यक्तिगत सोचाइमा चाहिँ सक्दैन। उहाँ अहिलेको विक सबसे भने त सबसे विक एउटा अनित थापाको क्यान्डिडेट हेर्नु भने सबसे विक क्यान्डिडेट जसले मुद्दालाई, जसले जेन्युन कुरोलाई, कन्स्टिट्युएन्सीलाई, कन्स्टिट्युएन्सीको समस्यालाई राख्न सक्छ भन्नेमा विकमा हेऱ्यो भने चाहिँ मैले उहाँलाई देख्दैछु।
ओके, अब भने आजको अन्तिम खबरमा हामी आइपुगेका छौँ। अन्तिम खबरभन्दा अगाडि चाहिँ यदि तपाईँहरूलाई हाम्रो यो न्युजहरू मन परेको छ भने एक सेयर गरेर आफ्नो साथीभाइलाई पनि हाम्रो च्यानल रेकमेन्ड गरिदिनु हुन हामी अनुरोध गर्दछौँ। तपाईँहरूको सपोर्टले चाहिँ हाम्रो युट्युब च्यानलको फ्यामिली बढ्नेछ र हामीले युट्युब च्यानलको फ्यामिली बढ्यो भने काम गर्ने मोटिभेसन धेरै नै मिल्छ र तपाईँहरूले सपोर्ट गर्नुहुन्छ यसरी नै भनेर आशा पनि गर्दछौँ। र अब चाहिँ अन्तिम खबरमा गइहाल्छौँ। आज गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष बिमल गुरुङ नोमन राईको नामाङ्कन पत्र भर्ने क्रममा र्यालीमा गएको थियो र यो र्यालीलाई सम्बोधन पनि गरेको थियो र सम्बोधनको क्रममा उहाँले एउटा ठुलो घोषणा गरिदिएको छ र त्यो घोषणा चाहिँ के हो भन्दाखेरि यदि नोमन राई यसपालिको चुनावमा हार्यो भने उनले राजनीतिबाट नै सन्यास लिने बयान दिनुभएको छ। र अब उनले यस्तो खालको बयान त दिइहाल्नुभयो, अब साँच्चै नै नोमन राई यदि हारेको खण्डमा के उहाँले साँच्चै नै सन्यास लेला त भन्ने पनि प्रश्न उठिरहेको छ। पहिला आउनुहोस्, उहाँकै बयान सुनिहालौँ।
जम गर्यो 23 तारिकको दिन उता अगर नमन भाइ हार्छ भने, भारतीय जनता पार्टी कमल फुल हार्छ भने, गोर्खा जनमुक्ति मोर्चा हार्छ भने दार्जिलिङ म पोलिटिक्सबाट सन्यास लिएको हुन्छु। म पोलिटिक्सबाट सन्यास लिएको हुन्छु। मेरो हार हुन्छ भने दार्जिलिङको हार हुन्छ।
श्रमिक वर्गको हार हुन्छ। मेरो हार हुन्छ भने ड्राइभर दाजुभाइहरूको हार हुन्छ। मेरो हार हुन्छ भने हकर दाजुभाइहरूको हार हुन्छ। मेरो हार हुन्छ भने आज सम्पूर्ण पहाडको बिजनेस कम्युनिटीको हार हुन्छ।
ओके, अब उहाँले त बयान दिइहाल्नुभयो र भोलिको दिनमा के हुन्छ त्यो भने हामी भोलि नै थाहा पाउनेछौँ र नोमन राईले जित्छ या हार्छ भन्ने कुरो त हामीले 4 मेको दिन थाहा पाउँछौँ। अनि गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष बिमल गुरुङले पहाडको राजनीतिबाट सन्यास लिन्छ लिँदैन, लिनुपर्छ लिनु पर्दैन, त्यो पनि हामीले 4 मेपछि नै थाहा पाउनेछौँ। र अहिले चुनावी माहौलमा चाहिँ नेताहरूले ठुलो ठुलो कुराहरू गरिरहेको छ। कसैले पोलिटिक्सबाट राजीनामा दिन्छु भनिरहेको छ, कसैले जिटिए खारिज हुन्छ भनिरहेको छ, कसैले हामी नै जित्छौँ भनिरहेको छ, कसैले परिवर्तन आउँछ पहाडमा भनिरहेको छ। अब के हुन्छ भन्ने कुरो चाहिँ हामीले 4 मेसम्म चाहिँ एकदमै धैर्य धारण गरेर नै पर्खिनुपर्ने हुन्छ। र तपाईँहरूलाई चाहिँ म फेरि पनि के भन्न चाहन्छु भन्दाखेरि आफ्नो भोट खसाल्दाखेरि चाहिँ एकदमै बुद्धि विवेक प्रयोग गरेर सठिक व्यक्तिलाई, जसले चाहिँ तपाईँको समस्या बुझ्छ, जसले चाहिँ तपाईँलाई परेको बेलामा हेर्छ, त्यही व्यक्तिलाई नै दिनुहोस् भन्न चाहन्छु। धन्यवाद।